नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई यस भिडियोमा एक्स्ट्राटेक ओभल क्रिकेट ग्राउन्डको ताजा नयाँ अपडेटको बारेमा जानकारी गराउन गइरहेका छौँ। आज हामी यस भिडियोमा एक्स्ट्राटेक ओभल क्रिकेट ग्राउन्डको भिआइपी बक्सको यो ढलानको, त्यसैगरी पिचको अवस्था र ग्राउन्डको अवस्था, ग्राउन्डको कन्डिसन कस्तो छ, ती सम्पूर्ण जानकारीहरू आजको भिडियोमा प्रस्तुत गर्नेछौँ र सबैको फुटेजहरू पनि हामी तपाईहरुलाई देखाउने प्रयास गर्नेछौँ। यो देख्न सक्नुहुन्छ अहिले जुन भवन भिआइपी बक्स प्लेयर चेन्जिङ रुमको यो भवनको ब्लक ए को दोस्रो ढलान सम्पन्न भइसकेको छ र यो ढलान सम्पन्न भएसँगै अब ब्लक बी को पनि दोस्रो ढलान चाहिँ सुरु गर्ने तयारी भइरहेको छ। लगातार रूपमा एक्स्ट्राटेक ओभल क्रिकेट ग्राउन्डको अपडेट दिइरहेका छौँ भने यो ग्राउन्ड फ्लोरको लागि यो ढलान हुन बाँकी रहेको छ। यो ग्राउन्ड फ्लोरको लागि यहाँ ढुङ्गाहरूको सोलिङ गरेर यहाँनिर ढलान गर्ने कार्य बाँकी नै रहेको छ। पहिला माथिको ढलान सकेर त्यसपछि तलको ढलान गर्ने चाहिँ तयारी रहेको छ र माथिपट्टिको यो ब्लक ए को दोस्रो ढलान यसरी भएको छ र यहाँ पानी राखेर यो सेट हुनका लागि यहाँ यसरी रेडी गरिएर राखिएको छ। यो माथिल्लो फ्लोरको यो भर्खरै भएको ढलानको फुटेज तपाईहरूले यहाँ देखिरहनु भएको छ। यसरी एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा फ्लड लाइटको तयारी पनि तीव्र भइरहेको छ भने फ्लड लाइटको बेस रेडी भइसकेको छ। अब मात्र यहाँ फ्लड लाइट ल्याएर इन्स्टल गर्नुपर्ने मात्रै काम बाँकी रहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी फ्लड लाइटका पाँचवटा पिल्लरहरू चाहिँ रहेका छन् र पाँचवटा पिल्लरमा सोही अनुसारको फ्लड लाइट चाहिँ यहाँ राखिनेछ। यो बोल्ट पनि तपाईँले देख्न सक्नुहुन्छ। लगातार रूपमा तपाईँहरूले अघिल्लो भिडियोहरूमा पनि देखाइरहेका थियौँ, बोल्ट कसेर फ्लड लाइट चाहिँ राखिनेछ। त्यसै गरी यो भिआइपी बक्सको यो भिआइपी रुमको देख्न सक्नुहुन्छ भवनको तपाईँले यहाँ पिक्चर पनि यसरी देखिरहनु भएको छ। दोस्रो ढलान ए ब्लकको भइसकेको छ भने यो ग्राउन्डको अवस्था पनि तपाईँले देख्न सक्नुहुन्छ। निकै नै राम्रो छ। घाँसहरूलाई काटेर टक्क मिलाएर, लेभल मिलाएर एकदमै राम्रो बनाएर राखिएको यहाँ तपाईँ दृश्यमा देखिरहनु भएको छ। निजी लगानीबाट बनेको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको काम द्रुत गतिमा अगाडि बढिरहेको छ र कामहरू निरन्तर रूपमा भइरहेका पनि छन् र छिटोभन्दा छिटो काम सम्पन्न गर्ने तयारी स्वरूप यहाँ कामहरू पनि भइरहेको छ। ग्राउन्डलाई मेन्टेनेन्स गर्ने सम्पूर्ण कार्यहरू पनि लगातार रूपमा भइरहेको छ। अब तपाईँहरूलाई हामी यो ग्राउन्डको पिचको कन्डिसन पनि देखाउँछौँ। यहाँनिर पिच तपाईँले देख्न सक्नुहुन्छ। यसरी यहाँनिर एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको पिच चाहिँ यसो देख्न सक्नुहुन्छ र यहाँनिर घाँस अलिअलि पलाएको पिचमा देख्न सक्नुहुन्छ र यहाँ लेबलिङ बनाएर राखिएको छ। स्टम्प राख्ने ठाउँको तीनवटा डट पनि देख्न सक्नुहुन्छ र पिच यस्तो छ। यसरी पिचको कन्डिसन एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको चाहिँ यसरी देख्न सक्नुहुन्छ। यहाँ कभर गरेर राखिन्छ र घाम लागेपछि चाहिँ यो कभरलाई हटाएर यहाँनिर राखिन्छ र बेला बेलामा पिचमा पानी हाल्ने, त्यसपछि घाँसमा पानी हाल्ने, यहाँको अवस्था नबिग्रियोस् भनेर चाहिँ त्यो कामहरू गरिरहेको हुनेछ। यो स्टाफहरूले, ग्राउन्ड स्टाफहरूले काम यहाँ गरिरहेका हुन्छन् र विनोद कुँवरले जतिसक्दो छिटो यसको काम सम्पन्न गर्ने र फ्लड लाइट इन्स्टलेसनको काम अब लगभग केही समयपछि नै सुरु हुने जानकारी गराउनु भएको छ र यो फागुनमा चाहिँ टेस्टिङ हुनेछ फ्लड लाइट राखेर र टेस्टिङ भइसकेपछि यहाँ चाहिँ अब गेमहरू धमाधम रातिमा पनि गर्ने तयारी भइरहेको देख्न सक्नुहुन्छ। र यो ग्राउन्ड यहाँ माथिबाट हेर्दाखेरि यस्तो राम्रो छ, आकर्षक छ। नेपालकै अब पहिलो फ्लड लाइट भएको ग्राउन्ड चाहिँ एक्स्ट्राटेक ओभल क्रिकेट मैदान बन्नेछ र आगामी वर्ष हुने एनपिएलको तयारी पनि यही ग्राउन्डमा हुनेछ र एनपिएलका गेमहरू पनि यहाँ हुने नै छ। यो जानकारी आजको भिडियोमा गरायौँ। भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई बिदा हुन्छु। हस्त नमस्कार।